हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। यस भिडियोमा हामीले क्लास 7 को अल्जेब्रिक एक्सप्रेसन भन्ने जुन लेसन छ त्यो लेसनमा चाहिँ भएका एक्सर्साइज हैन, कम्पलसरी म्याथमेटिक्सका एक्सर्साइजलाई सल्भ गर्नेछ र त्योसँग रिलेटेड अब कन्सेप्ट के के हुन्छन् त तिनी कन्सेप्टलाई हामीले हेर्नेछौँ। हामीले सानै क्लासदेखिको अब के थाहा पाउने पर्ने टर्मिनोलोजी हुन्छ नि त हैन, हो तिनी टर्मलाई पनि थाहा पाएर बिस्तारै हामी एक्सर्साइजलाई सल्भ गर्नेछौँ है त। अब सुरुवात हामीले गर्छौँ अल्जेब्रिक एक्सप्रेसन भने चाहिँ के हो। अब अल्जेब्रिक एक्सप्रेसन भन्नाले हामीले अल्जेब्रा भन्ने बित्तिकै त्यहाँ के आया हुन्छ, एक्स why अब टु ए यस्तो आया हुन्छ नि त हैन। हो भन्नुको मतलब यो अल्जेब्रिक एक्सप्रेसन भने चाहिँ के हो त भनेपछि यहाँनिर हामीले सम्झिनु पर्यो कि दुईवटा टर्म आउँछ, एउटा कन्स्टेन्ट अर्को भेरिएबल। अब त्योसँग रिलेटेड अरू पनि हुन्छन्, लाइक टर्म हुन्छ, अनलाइक टर्म हुन्छ हैन। त्यो सबैलाई हामीले पहिला डिस्कस गर्छौँ। पहिलोमा चाहिँ कन्स्टेन्ट भनेको चाहिँ के हो। अब कन्स्टेन्ट भन्नुको मतलब के हो त भनेपछि अब यहाँ पहिल्यै वर्डले नै जनाइहाल्छ कन्स्टेन्ट भन्नुको मतलब फिक्स्ड हुने त भने हो नि त हैन। कन्स्टेन्ट भने चाहिँ हो भन्नुको मतलब यो अल्जेब्रिक एक्सप्रेसनमा पनि के हुन्छ त भनेपछि अब त्यस्तो क्वान्टिटी जसको भ्यालु चाहिँ के हुँदैन, चेन्ज हुँदैन अथवा पहिल्यै फिक्स्ड हुन्छ भने त्यस्तोलाई भन्छ कन्स्टेन्ट। भन्नुको मतलब त्यस्तो परिमाण जसको के हुँदैन भनेपछि भ्यालु चेन्ज हुँदैन अथवा एउटा निश्चित भ्यालु हुन्छ भने अथवा मान हुन्छ भने त्यसलाई भन्छ कन्स्टेन्ट। भन्नुको मतलब यो के रहेछ, क्वान्टिटी ह्याभिङ फिक्स्ड भ्यालु के हुन्छ भने त्यस्तो क्वान्टिटी जसको एउटा फिक्स्ड भ्यालु हुन्छ भने त्यसलाई भन्छ कन्स्टेन्ट। अब इक्जाम्पल भनेपछि 2 3 4 5 यिनी सबै के हुन् त कन्स्टेन्ट है त। जेनरली हामीले नम्बरलाई भन्छौँ है त, बुझ्ने तरिकाले यसरी बुझ्दा पनि हुन्छ। नम्बर जेनरली के हुन्छ, सबै कन्स्टेन्ट हुन्छ। इक्जाम्पल के के हुँदो रहेछ भनेपछि 1 2 3 एन्ड सो अन, अब धेरै हुन्छ नि त हैन, त्यो हो। अब यो भेरिएबल भने के हो त? भेरिएबल भनेपछि भेरिएबल भने केही चेन्ज हुने हो नि त हैन। भन्नुको मतलब यो भेरिएबल भने के त्यस्तो क्वान्टिटी जसको भ्यालु चाहिँ फिक्स्ड हुँदैन अथवा त्यसको भ्यालु अब टाइम अनुसार चेन्ज हुन्छ है त, त्यस्तोलाई भन्छ के त भनेपछि भेरिएबल। That means के हुने भयो, क्वान्टिटी ह्याभिङ भेरिएबल भ्यालु अथवा quantity which does not have हैन। अब क्वान्टिटिज भनेपछि धेरै भन्नु पर्यो, quantity does not have fixed value भन्दा पनि हुन्छ है त। अब यसलाई भन्ने तरिका त त्यही नै हो हैन, बुझ्दाखेरि आफूले बुझ्न पर्यो। The quantity which does not have a fixed value is called variable भन्न पनि सकिन्छ। Quantity having variable value is called variable. अब यो भन्दाखेरि भेरिएबल आयो, यता पनि भेरिएबल आउँछ भन्ने लाग्छ भने त्यो लेख्दा पनि हुन्छ हैन। Quantity which does not have a fixed value यस्तो भयो भने त्यसलाई के भन्छ, भेरिएबल भन्छ। इक्जाम्पलका लागि अब हामीले लेख्ने जुन अल्फाबेट हुन्छन्, अल्फाबेट भए सबै के हुन्छ, अल्फाबेट अथवा लेटर भनौँ। सपोज हामीले एक्स why A B C, अब यो सबै के हुन्छ भनेपछि यसको इक्जाम्पल हुने त भेरिएबल। अब इक्जाम्पल एउटा हेरौँ, जस्तै मैले भन्छु मानौँ एउटा मार्कर भनेपछि मसँग कतिवटा मात्रै हुन्छ, एउटा मात्रै हुन्छ नि त हैन। अब अरूसँग जाँदाखेरि पनि हुने एउटा मात्रै हो, दुईवटा भनेपछि दुईवटा हुन्छ, म हुँदाखेरि दुईवटा, अर्को मान्छेलाई भन्दाखेरि तिनवटा हुन्छ नि त। हो त्यो केसमा के हुन्छ भनेपछि त्यस्तो जुन क्वान्टिटी हुन्छ त्यसलाई भन्छ कन्स्टेन्ट। अब भेरिएबल भने के हो त भनेपछि मानौँ मैले भने मसँग चाहिँ के छ भनेपछि एक्स रुपिज छ अरे भनेपछि अब कति हुन्छ मसँग, त्यो 10 रुपिज पनि हुनसक्छ, 50 रुपिज पनि हुनसक्छ हैन, 20 रुपिज पनि हुनसक्छ। त्यसैले त्यो त भेरिएबल अब जे पनि हुनसक्छ नि त्यसको भ्यालु हैन, भन्नुको मतलब फिक्स चाहिँ भएन कि हो, त्यस्तो छ भने त्यस्तोलाई भन्छ भेरिएबल। अब अर्को छ टर्म भन्ने कुरा। यो टर्म्स भने चाहिँ के हो? टर्म्स भन्नेमा हामीले चाहिँ यसलाई एउटा प्लुरल नै लेखौँ, टर्म भन्ने लेखिदिन्छु म त्यहाँ।
अब टर्म भन्ने लेखौँ, यसलाई टर्म बनाइदिउँ न त, एउटा मात्रै टर्म भन्ने बुझौँ मैले चाहिँ। अब यो टर्म भने चाहिँ के हो त? अब तपाईँहरूले 6 क्लासमा देख्नुभयो, जस्तै यहाँनिर 3x plus y होइन, अनि फेरि 3x मात्रै आउँछ, अनि फेरि 3 मात्रै पनि हुनसक्छ, अनि y मात्रै अथवा x plus y पनि हुनसक्छ। यति मात्र नभएर अब ठुलो उसमा त हायर क्लासमा अब यस्तो पनि हुन्छ नि त होइन। अब हेरौँ त यसमा जुन यो यस्ता छन्, यहाँनिर यो पनि छ, यहाँनिर पनि छ, छैन र छ नि त होइन। अब यस्तै मानौँ एउटा example x square plus 5x plus 6। अब यस्तो पनि हुन्छ नि त होइन। अब 8 क्लासमा क्वाड्राटिक इक्वेसन सल्भ गर्ने हुन्छ, यस्तो तरिकाका पनि हामीले इक्वेसन चाहिँ हेर्न पर्छ। अब यस्ता जुन यो पनि के हो, अल्जेब्रिक एक्सप्रेसन हो नि त। भनेपछि अब यसमा टर्म भने चाहिँ के हो त होइन, टर्म भने चाहिँ के हो त भनेपछि यसमा हेर्दाखेरि जस्तै यहाँनिर यो के हो, 3 हो भन्ने लाग्छ होइन। अब अल्जेब्रामा भन्दाखेरि हुन्छ फेरि नै, तर अब सम्झिनु पऱ्यो कि कन्सटेन्ट होइन, यो कन्सटेन्ट भयो, यो के भयो भेरिएबल, यो भयो कन्सटेन्ट, अर्को यो के भयो भेरिएबल। अब यसमा कन्सटेन्ट भेरिएबल के भएको छ, मल्टिप्लाई भएको छ यो अल्जेब्रिक एक्सप्रेसनमा। भनेपछि त्यसलाई फेरि के साइनले छुट्याएको छ यहाँ, प्लस, फेरि माइनसले पनि छुट्याउन सक्छ है, मैले चाहिँ प्लस माइनसले मात्र छुट्याउँछु, त्यो चाहिँ थाहा पाउनु। अब त्यो भइसकेपछि फेरि यसमा एक्लै के छ, फेरि यहाँ पनि भेरिएबल, यहाँ पनि भेरिएबल छ होइन, भन्नुको मतलब यसमा पनि भेरिएबल छ, यसमा पनि भेरिएबल छ। अब यो एक्लै यो एक्स मात्रै आए पनि यो के हो, भेरिएबल हो, अनि ए एक्लै आए यो पनि के हो त, भेरिएबल हो। अब भन्नुको मतलब यो पनि एउटा टर्म हो, यो पनि एउटा टर्म हो कि यहाँनिर 3 मात्रै आयो भने त्यो पनि एक के हो, एउटा टर्म हो कि होइन। भन्नुको मतलब अब अल्जेब्रिक एक्सप्रेसनमा के रहेछ त भनेपछि टर्म भने चाहिँ अल्जेब्रिक एक्सप्रेसनको एउटा पार्ट जो के हुन सक्छ, कन्स्टेन्ट पनि हुन सक्छ, भेरिएबल पनि हुन सक्छ, र कन्स्टेन्ट र भेरिएबलको प्रडक्ट पनि हुन सक्छ कि होइन। त्यसैले अब यसको डेफिनेसन लेखौँ। अब कसैलाई चाहिँ डेफिनेसन केही चाहिँदैन होइन, सोल्युसन मात्र चाहिन्छ भने चाहिँ अब तपाईँहरू सिधा यो भिडियोको स्पिड हुन्छ नि त होइन, त्यसलाई फास्ट पनि बनाउन सक्नुहुन्छ अथवा सिधा हुन्छ नि त छिटो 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 त्यसरी बनाउँदा पनि हुन्छ है त। कसैलाई चाहिँ अब पहिले थाहा हुन सक्छ नि त यो सिम्पल कुरा त होइन। ल अब हेरौँ टर्म भनेको के रहेछ। टर्म भने अल्जेब्रिक एक्सप्रेसनको पार्ट जसमा के हुन्छ अरे, जो के पनि हुन सक्छ, कन्स्टेन्ट पनि हुन सक्छ, भेरिएबल पनि हुन सक्छ, र कन्स्टेन्ट र भेरिएबलको प्रडक्ट अथवा मल्टिप्लाई हुन्छ नि त होइन, त्यो पनि हुन सक्छ भन्न खोजेको। A term of an algebraic expression a term is a part of algebraic expression. Algebraic expression को एउटा के हो, पार्ट हो। अब यो त्यसो थाहा पाउन चाहिँ पर्दैन होइन, तर बुझ्नका लागि चाहिँ अब केही हुन्छ नि त, अब बुझाउँदाखेरि चाहिँ थोरै चाहिन्छ है त। Algebraic expression which can be, अब कसैले मैले बोलेकै आधार लेख्दा पनि हुन्छ, which can be a constant or variable or product of, product भनेको गुणनफल होइन नेपालीमा चाहिँ, product of constant and variable. Product भने चाहिँ गुणनफल हुन सक्छ नि त होइन, त्यो हो। अब कोएफिसिएन्ट भने के हो, एक्जाम्पलका लागि यहाँनिर हेरौँ, 3x plus y अघिको इक्जाम्पल हेरौँ, यिनी दुईवटा के हुन् त, यहाँनिर यो 3x and y चाहिँ के हुन्, टर्म हुन् भन्ने चाहिँ सम्झन पर्यो। अब छ कोएफिसिएन्ट, कोफिसिएन्ट पनि भन्छन् कसै कसैले होइन। अब यो प्रोनाउन्सिएसन डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। हेरौँ यो कोफिसिएन्ट भने चाहिँ के हो त। अब यसैमा हेर्दाखेरि यहाँनिर के छ, यहाँ 3x छ नि त होइन। अब यो 3 भन्ने छ नि, अनि x भन्ने छ। जुन यहाँनिर हेर्दाखेरि यो छ के त भनेपछि भेरिएबल। भेरिएबललाई मल्टिप्लाई गरेको जुन अगाडिको नम्बर छ अथवा कन्स्ट्यान्ट छ त्यसैलाई नै के भन्छ? कोएफिसिएन्ट भन्छ है त। इक्जाम्पलको लागि मैले यहाँनिर के लेख्छु भनेपछि सपोज 3x square plus अब कति यहाँनिर भयो भनेपछि अब 28x भनेर आयो भने चाहिँ सपोज अब चाहिँ मानौँ अब यो करेक्ट चाहिँ नहुन पनि सक्छ होइन, अब सल्भ गर्दाखेरि त रुट त फरक फरक नै आउन सक्छ। अब यसमा हेर्दाखेरि चाहिँ के हुन्छ भनेपछि यो छ नि यसमा यो के हो त? कोएफिसिएन्ट हो। कसको? एक्स स्क्वायरको। भनेपछि एक्सको कोएफिसिएन्ट फेरि कति? 28 है त। कोएफिसिएन्ट भन्नुको मतलब जुन कुनै पनि भेरिएबललाई भेरिएबलको अगाडि भएको एउटा नम्बर भन्ने सम्झिँदा पनि हुन्छ है त। भन्नुको मतलब एक्स स्क्वायरको कोएफिसिएन्ट कति? 3 हैन। अनि फेरि एक्सको कोएफिसिएन्ट कति भनेपछि 28 यो हो है त। भन्नुको मतलब के रहेछ? कुनै पनि अब त्यो अल्जेब्रिक एक्सप्रेसनमा यदि कन्स्टेन्टले मल्टिप्लाई कसलाई गर्छ भनेपछि भेरिएबललाई गर्छ भनेपछि त्यस्तो जुन क्वान्टिटी हुन्छ अथवा त्यस्तो जुन एउटा टर्म हुन्छ त्यसलाई नै भन्छ के त भनेपछि कोएफिसिएन्ट अथवा नम्बर हुन्छ, कन्स्टेन्ट हुन्छ, त्यसलाई टर्म भन्नाले पनि कन्स्टेन्ट हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ? कोएफिसिएन्ट भनिन्छ है त। The constant which multiplies भनेर थाहा नि त गुणन गर्छ नि, जस्तै यहाँ 3x छ नि त माथि, multiplies variable is called coefficient अथवा कोएफिसिएन्ट। यस्तो चाहिँ हुन्छ। इक्जाम्पलको लागि जस्तै मानौँ मैले यहाँनिर सपोज 2m square लेखेँ भने यसको डिग्री चाहिँ 2 छ होइन, कति छ कोएफिसिएन्ट चाहिँ? यो हो कोएफिसिएन्ट है त। यसलाई बेस भन्दा पनि हुन्छ, भेरिएबल भन्दा पनि केही फरक पर्दैन है त। त्यो हो, यति कुरा चाहिँ हुन्छ अल्जेब्रिक एक्सप्रेसनमा थोरै थाहा पाउनुपर्ने कुरा। अब अर्को हुन्छ लाइक टर्म र अनलाइक टर्म। यो लाइक टर्म भने चाहिँ के, अनलाइक टर्म भने के त? अब यो लाइक टर्म भन्ने छ र अनलाइक टर्म भन्ने छ, लाइक टर्म्स र अनलाइक टर्म्स हैन। यदि दुईवटा टर्महरू चाहिँ हामीले अगाडि टर्म भने के हो भन्ने कुरा हेऱ्यौँ, त्यस अब दुईवटा टर्मको कम्पेरिजन हुन्छ कि यसमा चाहिँ। यदि दुईवटा टर्म दिया छ त्यसमा बेस अथवा भेरिएबल पनि सेम हुने र तिनीहरूको पावर पनि सेम भयो भने त्यस्तोलाई भन्छ के? Like term. यदि तिनीहरूको बेस चाहिँ सेम छ तर पावर फरक छ भने तिनी के हुँदैनन्? लाइक टर्म हुँदैनन् है त। अब इक्जाम्पलको लागि पहिला इक्जाम्पल दिन्छु अनि हामी डेफिनेसन लेखौँला। ल हेरौँ यहाँनिर 3x square, अब सेम मैले यहाँनिर लेखेँ 3x मात्रै। अब यिनी लाइक टर्म हुन् कि होइन? अब हेरौँ त यहाँनिर बेस चाहिँ के छ? सेम छ, तर पावर यसको कति छ? डिग्री यसको 2 छ, यसको कति छ? 1 छ। भनेपछि लाइक टर्म भए भएनन् है त। भन्नुको मतलब यसरी चाहिँ थाहा पाउनु पऱ्यो यिनी लाइक टर्म होइनन्, यिनी चाहिँ के हुन्? अनलाइक टर्म हुन्। यहाँनिर अरू पनि हुन सक्छ जस्तै 6xy अनि यहाँनिर मानौँ 7x square y आयो रे। अब यसमा हुन चाहिँ के छ? बेस चाहिँ सेम सेम जस्तो देखिन्छ नि त होइन, तर पावर चाहिँ यिनीहरू के छ? डिफ्रेन्ट छ। त्यसैले यिनी पनि के हुन्? अनलाइक टर्म, के अरे लाइक टर्म चाहिँ होइनन् तर अनलाइक टर्म चाहिँ हुन् है त। यिनी सबै के हुन्? Unlike term. अब यिनीहरूलाई लाइक बनाउनका लागि के हुनुपर्छ भनेपछि यिनीहरूको बेस र पावर चाहिँ सेम हुनुपर्छ। That is suppose 2x छ भने अब यसको लाइक टर्म मानौँ एउटा म 7x भयो भने यसको लाइक टर्म चाहिँ हुने भयो, किन? बेस पनि सेम र पावर पनि सेम। सेम वेमा जस्तै मैले यहाँनिर 7mn अनि फेरि 8mn अनि यहाँ पावर 3 रहेछ, यहाँ पनि पावर 3 रहेछ, भनेपछि यिनी के भए? लाइक टर्म भयो। लाइक टर्म थाहा पाएपछि हामीले के गर्छौँ त होइन? किन थाहा पाउने लाइक टर्म भन्ने पनि कसलाई लाग्छ भने हामीले चाहिँ एड र सब्ट्र्याक्सन, एडिसन र सब्ट्र्याक्सन गर्नको लागि हामीले लाइक टर्मलाई चाहिँ थाहा पाउन पर्छ कि होइन। अब त्यो मल्टिप्लाई गर्दाखेरि चाहिँ लाइक टर्मलाई एकातिर गर्ने अनि एडिसन र सब्ट्र्याक्सन चाहिँ गर्नुपर्छ, त्यसैले थाहा पाउनुपर्छ। अब यहाँनिर लेख्नु पर्यो terms having same variable अथवा बेस भनौँ होइन, भेरिएबल भन्दा पनि बेस सही होला। Same base and same power. Terms having same base and same power are called like term. Like terms हैन, or like terms भन्नु पर्यो क्या हैन, like terms. For example, example को लागि के दिएँ मैले भनेपछि 7 mn and 3 mn। अनि यति मात्र नभएर अरू पनि इक्जाम्पल हुन्छ, 7 7 7 नै लेखौँ न त, यस्तो गरेर भने 2 पावर अनि फेरि 4 mn whole power, यस्तो पनि हुन्छ है त। यिनी चाहिँ के हुन्छन्, सेम हुन्छन् बेस। अब अनलाइक टर्म यसको अपोजिट हुन्छ, टर्म्स अब ह्याभिङ सेम बेस, अब कहिलेकाहीँ त्यो पनि हुन्छ होइन, फेरि सेमको ठाउँमा के लेख्ने भन्ने पनि हुनसक्छ, terms having different base and अब यो सेम पावर चाहिँ आउँदैन है त। अब हुन त फेरि सेम पावर भए पनि अब जस्तै यहाँनिर हेरौँ त, यस्तो चाहिँ हुँदैन है। जस्तै यहाँनिर 3 x square y अनि फेरि यहाँनिर 4 m square n, यिनी भएपछि यिनी पनि के हुन्, अनलाइक टर्म है, अनलाइक टर्म, यिनी पनि के हुन् त, अनलाइक टर्म नै हुन्। यो तरिकाले लाइक टर्म र अनलाइक टर्म पनि भयो है त। अब यो थाहा भइसकेपछि टर्मको आधारमा हामीले अल्जेब्रिक एक्सप्रेसन कति टाइपको हुन्छ भनेर हेर्छौँ। अब हुन चाहिँ यो सानो क्लासमा पनि हुन्छ होइन, अब 5 क्लासमा पनि हुन्छ, तैपनि यसलाई हामीले थोरै अब रिभिजनको लागि चाहिँ हेरौँ। अब टाइप्स अफ अल्जेब्रिक एक्सप्रेसनलाई हेर्दाखेरि चाहिँ के हुन्छ भनेपछि ल यसरी बनाइदिउँ। हुन्छ, यसमा बढी नै हुँदैन, यत्तिकै मात्रै भएछ। Type of algebraic expression, okay, यस्तो भन्नु ल अब हातहरूले लेख्थ्यौँ। अब हेरौँ त यसमा बढी नै छन् त होइन। अब टाइप्स अफ अल्जेब्रिक एक्सप्रेसन केसको आधारमा, कतिवटा टर्म छन् भन्ने आधारमा के होइन। जस्तै यहाँनिर मैले यो एक्स मात्रै लेख्छु होइन, यस्तो पनि हुन्छ नि त, आखिरीमा यो पनि के हो, अल्जेब्रिक एक्सप्रेसन हो नि त। जस्तै यहाँनिर x square plus x plus 1 भयो अरे होइन, यसमा हेरौँ त टर्म कति, 1 2 3, यसमा एउटा मात्रै होइन। अब फेरि यही तरिकाले यहाँनिर 6a cube plus 7a square b square plus 8ab plus c। ल हेरौँ त यसमा 1 2 3 4। अब कसरी थाहा पाउने, जहिले पनि त्यो टर्म हुन्छ, टर्मलाई चाहिँ प्लस अथवा माइनस साइनले छुट्याइया हुन्छ है। त्यो चाहिँ मैले अगाडि भनेन, त्यही पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। अब यो भइसकेपछि अब हेरौँ यसमा तिनवटा छन्, यसमा एउटै छ, यसमा कतिवटा छन्, 1 2 3 4, चारवटा छन्। हो, यसैको आधारमा चाहिँ के गरिरहेको छ त भनेपछि हेर्नु, हामीहरूले मोनोमियल, बाइनोमियल, ट्राइनोमियल र पोलिनोमियल भनेर यसरी क्लासिफाई गरेका छौँ। अब गरेका छौँ भन्नाले पनि गरिएको हो होइन, गरिएको हो। ल हेर्नु, अब यसमा चाहिँ मोनोमियल भन्ने हुन्छ एउटा, मोनोमियल अल्जेब्रिक एक्सप्रेसन, अनि फेरि मोनोपछि हुन्छ binomial algebraic expression, binomial algebraic expression, अनि अर्को तिनवटा भएपछि हेर्नु ट्राइनोमियल अल्जेब्रिक एक्सप्रेसन लास्टको हुन्छ, यदि तिनभन्दा बढी अथवा 4 5 होइन त्यसरी भयो भने पोलिनोमियल भन्ने हुन्छ है त। अब यो भइसकेपछि मोनोमियल भनेको यदि कुनै पनि अल्जेब्रिक एक्सप्रेसनमा एउटा मात्रै टर्म छ भने त्यस्तोलाई भन्छ के भनेपछि मोनोमियल है त। भन्नुको मतलब अल्जेब्रिक एक्सप्रेसन के हो भने एउटा मात्रै term. Algebraic expression having only one term. अब यो कसैलाई नबुझिन सक्छ, कलर चाहिँ क्लियर नभएपछि गाह्रो होला होइन, तै पनि ठिकै छ। ओन्ली वान टर्म मोनोमियल भने अल्जेब्रिक एक्सप्रेसन। अब एउटालाई मात्रै भन्नु छ भने मोनोमियल भने के रहेछ भने algebraic expression having only one term is called Monomial algebraic expression. Same वेमा बाइनोमियल भन्दाखेरि के भन्न पर्यो? यसको डेफिनेसन भन्दाखेरि चाहिँ algebraic expression an algebraic expression having two terms is called, अब is called आफै थाहा पाइहाल्छ हैन, is called binomial. Trinomial भने तिनवटा यही तरिकाले यहाँ चाहिँ थ्री हुने भयो, थ्री टर्म्स हैन। अब इक्जाम्पल पनि दिउँला। पोलिनोमियल भनेपछि मोर देन थ्री है त। यो कसैलाई ट्री लाग्ला, ट्री चाहिँ होइन, यो मोर देन थ्री, EHREE three small. अब यति चाहिँ हुन्छ। इक्जाम्पल यसको हेरौँ, सिम्पल एक्स मात्रै थ्री मात्रै, यिनी के हुन्छ? मोनोमियल। बाइनोमियल भने दुईवटा हुन्छ अरे, टर्म चाहिँ कतिवटा हुन्छ? दुईवटा। त्यसैले एक्स प्लस why अथवा यहाँनिर एक्स स्क्वायर प्लस अन्त माइनस लेखौँ त, अघिदेखि माइनस लेखेको छैन होइन, यो पनि बाइनोमियल। अब यो भइसकेपछि यस्तो पनि दिनु सक्छ कहिले, जस्तै मानौँ a minus b to the power 2, यो भने पनि यो बाइनोमियलै हो के हैन, दुईवटा। अब अर्को छ हाम्रो multiplication of algebraic expression. Algebraic एक्सप्रेसनमा हामीले कसरी मल्टिप्लाई गर्न सक्छौँ होइन। अब अल्जेब्रिक एक्सप्रेसनको हामीले जेनरली हेर्ने भने चाहिँ मोनोमियल, बाइनोमियल र ट्राइनोमियल हो। अब तिनीहरूको कस्तो हुन्छ त, के गर्दाखेरि कसरी गर्दाखेरि हुन्छ, मेथड के हुन्छ, त्यसलाई चाहिँ हेर्छौँ। फर्स्टमा हामीले मोनोमियल के त भनेपछि यहाँनिर मोनोमियल भन्ने छ, मोनोमियलले पहिला मोनोमियललाई मल्टिप्लाई गरेर हेर्छौँ इक्जाम्पल चाहिँ। अब मोनोमियल टाइम्स मोनोमियल गरौँ, मोनो मल्टिप्लाई टाइम्स चाहिँ मोनोमियल हेरौँ है त। अब मोनोमियल भने जस्तै मानौँ यहाँनिर 3 टाइम्स 4x भन्नु एउटा, यो पनि मोनोमियल हो। अनि यहाँनिर 6x square times 6y, यो भन्नु पनि मोनोमियल हो। यहाँनिर चाहिँ 3m square times 3n square, यो पनि के हो? मोनोमियल नै हो। अनि सपोज यसमा चाहिँ मोनोमियल टाइम्स मोनोमियल के, किनकि एउटा मात्रै टर्म छ नि त। त्यसैले यहाँनिर 6x to the power 3 times 2x to the power 2 यस्तो छ अरे। अब यसरी कसरी हुन्छ त मल्टिप्लाई हेरौँ पहिला चाहिँ। अब यसमा हेरौँ सुरुमा, अब हामीले सम्झिनु पऱ्यो मल्टिप्लाई गर्दाखेरि कन्सटेन्टले कन्सटेन्टलाई मल्टिप्लाई गर्छ जहिले पनि। हाम्रो 2 2 जा 4 हुन्छ त्यसरी भन्थ्यौँ नि त होइन, त्यसरी हो। अब पहिला चाहिँ हामीले नम्बरको मल्टिप्लाई गर्थ्यौँ, यहाँ चाहिँ कन्सटेन्टले एक्लै कोसँग भेरिएबलसँग अथवा कन्सटेन्ट र भेरिएबलसँगले मल्टिप्लाई पनि गर्न सक्छौँ। अब यसमा हेर्दाखेरि 3 4 जा कति हुन्छ? 12, अनि एक्स छ, यसको केही छैन त्यसले एक्स मात्रै हुने भयो। तर यो केसमा के होला भने 6 6 जा कति हुन्छ? 36। अनि फेरि यहाँनिर एक्स स्क्वायर छ, यहाँ वाइ छ, त्यसैले एक्स स्क्वायर why मात्रै हुने भयो। यो केसमा चाहिँ हामीले पावरलाई एड गर्दैनौँ, किन भनेपछि सेम बेस चाहिँ छैन। ल अफ इन्डिसेसले के भन्छ भनेपछि यदि बेस सेम छ अनि तिनीहरू चाहिँ मल्टिप्लाई भएको छन् भने चाहिँ तिनीहरूको पावर के गरिन्छ अरे? एड गरिन्छ अरे। हेर्नु है, अर्थात् यो सब टु आइस मात्र एड हुन्छ भन्ने कसैलाई लाग्छ फेरि होइन। अब यहाँनिर मानौँ 3 भयो अरे भनेपछि कति हुन्छ? 2 प्लस 3 कति? X to the power 5 हुन्छ। यदि यो डिभाइड भयो भने के होला त फेरि? X to the power 3 divide by कति? X square. यो भएपछि पावर के हुन्छ फेरि? अब सबट्र्याक्ट हुन्छ होइन, फेरि के गर्यो यहाँनिर 3 माइनस 2 हुन्छ भने कति? 1। त्यसैले एक्स मात्रै होइन। यस्तो चाहिँ हुन्छ यदि डिभाइड भयो भने र मल्टिप्लाई भने पावर के बढ्छ? बढ्छ अरे हेर्नु है, त्यो हो। त्यसैले अब एक तरिकाले लेख्न पऱ्यो यहाँनिर। यो हुँदाखेरि कति हुने भयो यसको? 2 3 जा 6 हुने भयो, यो त सबैलाई थाहा हुन्छ। अनि एम स्क्वायर र एन स्क्वायर चाहिँ बेस त सेम छैन, त्यसैले एम स्क्वायर एन स्क्वायर त्यसरी हुने भयो। अनि फेरि यहाँनिर अब हेर्दाखेरि यो 6 2 जा 12 हुन्छ। अब यहाँनिर x to the power 3 छ, एक्स स्क्वायर छ, कति हुने भयो? X to the power 5 हुने भयो होइन, त्यसैले x to the power 5 भयो। यसरी चाहिँ हामीले मोनोमियल टाइम्स मोनोमियल गर्छौँ। अब मोनोमियल टाइम्स के छ? बाइनोमियल हेरौँ है त। मोनो टाइम्स बाई, अब मोनोमियल भने इक्जाम्पल 4x लाई लिउँ, 4x x plus 2y, यहाँ 3 लेख्नु सजिलो होला होइन। अब माइनस भएपछि माइनस साइन हुन्छ है त, के हो। अब यसमा हेर्दाखेरि के छ भनेपछि यहाँनिर 4x ले यो जुन बाइनोमियल पछाडि दिए अल्जेब्रिक एक्सप्रेसन त्यसलाई मल्टिप्लाई गर्नु छ। अब हामीले के गर्छौँ भनेपछि यो 4x ले पहिला सुरुकोलाई अनि सेकेन्ड टर्मलाई पनि मल्टिप्लाई गर्छौँ कि होइन, के हो that is. अब त्यो भने के हुँदो रहेछ भनेपछि यसरी यहाँनिर 4x multiply 3x plus 4x multiply with 2 वाइलाई multiply गर्छौँ। अब यो गर्दाखेरि कति हुने भयो, 4 3 जा कति 12 हुन्छ, अनि x times x भने कति हुन्छ x square plus अनि यहाँ 4 2 जा कति 8 हुन्छ, त्यसैले 8 लेख्यौँ, x times y भने xy हुन्छ है त। यसरी चाहिँ हुने भयो यदि मोनोमियलले बाइनोमियललाई मल्टिप्लाई गरियो भने। पावर चाहिँ बढ्छ है, जस्तै यहाँनिर 1 थियो, यहाँ पनि पावर 1 थियो, त्यसरी कति भयो 2 भयो है त, त्यही हुन्छ। अब यसैमै हेरौँ फेरि, अब फेरि बाइनोमियलले बाइनोमियललाई के होला होइन, त्यो पनि हेर्छौँ पहिला। अब त्यो चाहिँ bi times binomial, that is 2x minus y, यहाँ चाहिँ 3y minus plus x, सुरुमा प्लस पनि किनकि सजिलो हुन्छ नि, यो अगाडि पछाडि गराउँदा एउटै हो है, फेरि कसैलाई फरक लाग्न सक्छ। यसमा हामीले के गर्नुपर्छ भनेपछि प्रत्येक टर्म यो 2x ले यो पुरैलाई मल्टिप्लाई गर्ने। अब 2x ले एक्लै यसलाई मल्टिप्लाई गरेपछि फेरि y ले पनि एक्लै यो सबैलाई सबै टर्मलाई चाहिँ के गर्न पर्यो, मल्टिप्लाई गर्न पर्यो कि होइन, यसरी चाहिँ गर्ने हुन्छ। अब त्यसमा हेरौँ, अर्को इक्जाम्पल हेरौँ त। यसमा हेर्दाखेरि बाइनोमियल टाइम्स बाई नै लेख्यौँ। अब बाइनोमियल बाइनोमियल जस्तै यहाँ 3x plus y भएछ हेर्नुहोस्, अनि टाइम्स 2x plus y भएछ ल है त। यसरी सजिलोको लागि हामी चाहिँ लेख्यौँ। त्यहाँ कोएफिसिएन्ट केही दियो भने फरक हुन्छ नि त फेरि होइन, यहाँ 4 लियौँ, यहाँनिर मानौँ पहिला 3 लियौँ है त, सजिलोको लागि ल्यायो हामीले चाहिँ। त्यसैले हामीले प्रत्येक टर्मले यो जुन यसका प्रत्येक टर्मले यो अल्जेब्रिक एक्सप्रेसनलाई मल्टिप्लाई गर्नुपर्छ। त्यसैले 3x times 2x अनि प्लस साइनको प्लस साइन, फेरि 3x times 3y। अब यो 3 ले हामीले यसले यसलाई मल्टिप्लाई गऱ्यौँ, फेरि यसैले यसलाई पनि मल्टिप्लाई गऱ्यौँ नि होइन, त्यो भयो। अनि फेरि प्लसको प्लस, यहाँनिर यो 4y छ, अब यो 4y ले 2x लाई मल्टिप्लाई गर्नु पर्यो, that is 4y times 2x। Same वेमा 4y ले 3y लाई पनि मल्टिप्लाई गर्नु पर्यो, कति 4y times 3y। अब यो गर्दाखेरि कति हुन्छ, 3 2 जा 6 x square plus 3 3 जा कति 9 xy, किनकि यिनीहरूको बेस सेम छैन, पावर के गर्न पनि मिल्दैन। अनि त्यो भइसकेपछि फेरि 2 4 जा 8 हुन्छ, xy लेख्नु र xy लेख्नु र yx लेख्नु एउटै हो, त्यसलाई हामीले xy नै लेखिदिन्छौँ यसलाई पनि। प्लस अब यहाँनिर हेर्दाखेरि कति हुन्छ, 4 3 जा 12 y times y भने y square भयो। अब यहाँनिर के भयो, लाइक टर्म कतै आयो कि आएन, आयो, प्लस यहाँनिर 9 प्लस 8 कति हुन्छ 17, xy को xy plus 12 y square हुन्छ है त। यसरी हामीले गर्छौँ यो बाइनोमियल भएपछि। ट्राइनोमियल पनि त्यही हो। अब ट्राइनोमियल भएपछि x plus y plus 3x plus 3y plus 2z यो भयो भने यसमा यदि बाइनोमियलले मल्टिप्लाई गर्दाखेरि प्रत्येकले ब्राकेट ओपन गरेर गर्नुपर्छ है त। अब कसरी गर्नुपर्छ हामी एक्सर्साइजको थ्रु हेरौँ। एक्सर्साइजको थ्रु हेर्दाखेरि अब यसमा अलरेडी सेभ भएर चाहिँ यसलाई हेरौँ। अब सुरुको क्वेसन चाहिँ यस्तो प्रकारको छ हेर्नु। सुरुको क्वेसन चाहिँ यो प्रकारको छ, प्लस साइन आन्छ।
अगाडि हामीले भनिदिएको अब हामीले मल्टिप्लाई के छ हेर्दाखेरि एक्सर्साइज 11.4 प्लस भनेर दिइरहेको छ। अब हेरौँ यसमा चाहिँ यसको कलर चेन्ज गरौँ, पिङ्क कलर छ। अब यसमा हेर्दाखेरि सुरुमा मैले भनेको थिएँ यहाँ चाहिँ मोनोमियलले बाइनोमियललाई मल्टिप्लाई गर्नुपर्छ, इच टर्मलाई हामीले मल्टिप्लाई गर्नुपर्छ। That is त्यो भने के हो, 3x times x plus, अब यहाँ 3x ले फेरि यसले यसलाई यसले यसलाई मल्टिप्लाई गऱ्यौँ हामीले, अनि फेरि 3x times 3 माइनसको minus 2x times 2x minus 2x। अब फेरि हेरौँ माइनस 2x ले, अब हेरौँ यहाँनिर थाहा पाउनु पर्ने रुल है के भनेपछि हाम्रो यहाँ के हुन्छ त भनेपछि हाम्रो यहाँ अल्जेब्रिक एक्सप्रेसनमा एउटा रुल हुन्छ, त्यो भनेको minus minus plus, plus times plus भनेपछि प्लस, अरू सबै माइनस है त। हेरौँ प्लस भयो टाइम्स फेरि माइनस भनेपछि के हुन्छ, माइनस नै हुन्छ। यो रुल हामीले थाहा पाउन पर्छ है त। अब दिमागमा राख्न पऱ्यो, जहाँ राख्यो भने याद चाहिँ हुनु। अघि हामीले सल्भ गर्दाखेरि चाहिँ रुलसम्म लेखेको थियौँ, अन्दाज लेख्यौँ। अब हेर्दाखेरि के गर्न पर्छ अरे भनेपछि प्रत्येक टर्मले मल्टिप्लाई गर्न पर्छ। त्यो मैले लेखेँ x plus 3x times 3। अब यसमा रुल चाहिँ हामीले के थाहा पाउनुपर्छ भनेपछि एउटा रुल हुन्छ, अघि पनि मैले भन्न चाहिँ भनेको छु, कति हुन्छ प्लस अथवा माइनस टाइम्स माइनस भने प्लस हुन्छ अरे, प्लस टाइम्स प्लस भने के हुन्छ प्लस हुन्छ, माइनस टाइम्स प्लस भने माइनस हुन्छ, माइनस अनि फेरि प्लस टाइम्स माइनस भने के हुन्छ माइनस। यसलाई चाहिँ हामीले दिमागमा राख्नु पऱ्यो है त। अब फेरि सेम वेमा माइनस 2x ले फेरि यो 2x सँग मल्टिप्लाई गर्न पऱ्यो, अनि फेरि 2 यहाँ माइनस छ नि त, माइनस प्लस के हुन्छ माइनस साइन हुने भनेपछि 2x times 1। अब यो भइसकेपछि फेरि अनि फेरि प्लसको plus 8x times x minus 8x times 1। Plus minus त हामीले हेर्न पर्दैन, थाहा भइहाल्छ होइन, त्यही भएर। अनि फेरि सबैलाई मल्टिप्लाई गरौँ, 3 1 जा कति हुन्छ 3x square, अनि फेरि प्लस 3 3 जा कति 9x, अनि फेरि कति हुने भयो माइनस 2 2 जा 4 x square minus 2x, अनि फेरि plus 8x square minus 8x। यसरी चाहिँ हुने भयो है त। अब लाइक टर्म हेर्नु पऱ्यो। लाइक टर्म हेर्दाखेरि चाहिँ power 2 power 2 power 2 होइन, एक्स पावर 2 छ नि त, त्यसैले सबैलाई एकातिर हामीले लाइक टर्मलाई एकातिर बनाउँछौँ। अब त्यो लाइक टर्मलाई एकातिर बनाउँदाखेरि के हुने भयो 3x square minus 4x square plus 8x square अनि फेरि plus 9x minus 8x minus 2x। अगाडि पछाडि चाहिँ फरक पर्दैन, किनकि अगाडि त पहिले 2x छ भनेको लाग्छ भने फरक पर्दैन। अब यहाँनिर हेर्दाखेरि चाहिँ सिम्प्लिफिकेसन गर्न पऱ्यो लाइक टर्मलाई मात्रै, के भनौँ मतलब यो पावर 2 भएर मात्रै पहिले त्यो गर्ने सिम्प्लिफाई सुरुमा चाहिँ, अनि पछाडि यिनलाई गर्ने होइन त्यो हो। अब यसमा हेर्दाखेरि यो एक्स छैन भने सम्झिँदाखेरि के हुन्छ, पहिला हामीले एडिसन गर्न पर्छ नि त होइन। एडिसन भने यो र यसलाई एड गर्न पऱ्यो पहिला। 8 प्लस 3 कति हुन्छ, 8 प्लस 3 भने 11 हुन्छ। त्यसलाई हामीले 11 के लेख्न पऱ्यो x square minus 4x square। अनि फेरि यहाँनिर हेर्दाखेरि के हुन्छ 9 माइनस 8 भने कति हुन्छ प्लस 1 हुन्छ, त्यसले 1x लेख्न पऱ्यो, अनि फेरि माइनस 2x छँदैछ। अब यो भइसकेपछि फेरि हामीले हेर्दाखेरि 11 माइनस 4 कति हुन्छ 7 हुन्छ, 7x square लेख्यौँ। अनि फेरि प्लस अब प्लस त हुन्थ्यो तर पछाडि पहिला 2 छ, त्यसैले प्लस साइन त हुँदैन है त। अब यहाँ कति छ? -2, अनि फेरि कति छ? +1, कति हुन्छ? -2 +1। यसरी क्यालकुलेटरमा हाने पनि हुन्छ अथवा आफै थाहा पाउँदै भनेपछि कति हुन्छ? -1 हुन्छ है त। -1 त्यसैले एक्स। यसरी चाहिँ 7x square minus x यसको आन्सर हुने भयो। अब यसलाई सेभ गरौँ त। यसरी चाहिँ हुन्छ। अब यो भइसकेपछि फेरि हामी हेरौँ यसको बी नम्बरको क्वेसन। अब बी नम्बरको क्वेसनमा के छ? अब बी नम्बरमा छ यस्तो प्रकारको, यसमा पनि सेम हुन्छ। Red red red. पहिला त्यसले यसलाई फेरि सेम वेमा लिएको होइन, अगाडिको जस्तै a times 3a square minus a times 2। Same तरिकाले फेरि -5a square times a अनि -5a square times 1। अब माइनस किन आयो भनेपछि मैले अगाडि लेखेँ रुल अनुसार हो। माइनस टाइम्स यसको साइन के छ? माइनस, यसको साइन के छ? प्लस। यहाँनिर यसको साइन माइनस, यसको साइन के छ? प्लस हो नि त। त्यही भएर के भयो त भनेपछि यहाँनिर साइन, यसको साइन आउँदाखेरि माइनस आउँछ, त्यसको प्रोडक्टको साइन के आउँछ? माइनस आउँछ, त्यही भएर त्यहाँ माइनस भयो। अनि फेरि -3 times a cube minus minus plus sign आउने भयो, यसको माइनस साइन, यसको माइनस साइन के हुन्छ? प्लस साइन। दुईवटाको प्रोडक्टको साइन के आउने भयो भनेपछि प्लस साइन। होइन, 3 1 त कति? 3 लेखे पनि हुन्छ अथवा 3 1 12 लेख्दा पनि केही फरक नपर्ला होइन। अब यो भइसकेपछि दुईवटा मल्टिप्लाई गर्नु कति हुन्छ? 3 1 त 3, a to the power 2 छ, यहाँ 1 छ भने 2 प्लस 1 कति? 3। अनि फेरि -2a है त। अनि फेरि -5a square times a भने कति? 5, ए यहाँ 2 छ, यहाँ पावर 1 छ होइन, 1 प्लस 2 भने कति? 3, a to the power 3 minus 5a square minus 3a cube plus 3, यो त सेम नै हुन्छ। अब यहाँनिर के गर्नु पऱ्यो? लाइक टर्मलाई एकातिर लेख्नु पऱ्यो। लाइक टर्म भने के? सेम बेस भएर पावर पनि के भएको? सेम भएको है त। को को छन्? 3a cube minus 5a cube minus 3a cube, अनि फेरि अर्को के छ? -5 a square. यो त लाइक टर्म होइन, एकदम लाइक टर्म, यो पनि अब बच्चाले लेख्न पऱ्यो। -2a अनि फेरि कति? प्लस 3। अब हामीले लेख्यौँ यसलाई, यसको साइन चाहिँ ल्याउन पर्छ है होइन। अनि फेरि बच्यो अब के छ? -2a यहाँ बच्यो, उतातिर कति छ? 5a square छ नि त, त्यही भएर चाहिँ यसलाई लेखिदियो। अब यो भइसकेपछि हामी के गर्छौँ त भनेपछि ल हेरौँ, यो 3a cube छ, यहाँ पनि 3a cube छ, यो क्यान्सल आउट हुन्छ नि त होइन। यो क्युब यो भयो क्यान्सल आउट हुने भयो, बच्यो कति? -5a cube minus 5a square minus 2a अनि फेरि प्लस 3 चाहिँ आन्सर हुन्छ। अब यसमा त्यस्तो कन्फ्युज छैन है, छैन जस्तो लाग्छ मलाई चाहिँ। अब सी नम्बरको क्वेसन छ, यस्तो प्रकारको छ क्वेसन चाहिँ हेरौँ त। अब यो क्वेसनमा चाहिँ सेमै हो, यसमा पनि अब त्यहाँ पावर जस्तो देखिन्छ ठुलो जस्तो नि, यति मात्रै हो। यसमा पनि के गर्ने अरे? A square times b square minus a square times c square plus b square times c square minus b square times a square। भन्नुको मतलब यसले प्रत्येकलाई मल्टिप्लाई गरेको छ नि त होइन। यहाँ पनि यसले फेरि यसलाई यसरी, अनि फेरि सेम वेमा plus c square times a square minus c square times b square। अब यो गर्दाखेरि कति आउँछ? सजिलो। अब यसमा त केही कन्सर्न केही छैन नि त होइन। अब 3 2 6 भने केही कुरा छैन नि त्यसमा। भन्नु मतलब त्यहाँ छैन, कोएफिसिएन्ट केही छैन भनेपछि सिधा लेख्न पर्यो a square b square minus a square c square plus b square c square minus a square b square। अब अल्जेब्रिक एक्सप्रेसनमा एक्स why भन्नु र के भन्नु, why x भन्नु सेम हुन्छ। यति मात्र नगरेर एक्स टाइम्स why भन्नु पनि सेम हुन्छ है त। फेरि यो त्यो उसमा चाहिँ है, यो त अल्जेब्रामा मात्रै यो के हुन्छ, सेम हुन्छ, तर अरूमा हुँदैन है त। अनि त्यो भइसकेपछि फेरि प्लस, अब यहाँ अगाडि हामीले ए स्क्वायर सी स्क्वायर लेखेका छौँ, यहाँ पछाडि ए मल्टिप्लाई छ नि त होइन। त्यसैले हामीले के गर्छौँ भनेपछि यहाँनिर ए स्क्वायर सी स्क्वायर लेख्छौँ माइनस यो बी स्क्वायर सी स्क्वायर लेखिदिने भयो। किन भनेपछि हामीलाई थाहा जस्तै 2 सपोज 3 जा कति हुन्छ 6। अब यसमा x times y is equal to something हुन्छ, भन्नुको मतलब यसलाई why times x पनि समथिङ हुन्छ। यसको प्रोडक्ट जति जेड आउँछ यसको प्रोडक्ट जेड आउन पर्छ, पर्दैन र पर्छ नि। जस्तै 2 3 जा 6 हुन्छ भने 3 2 जा पनि के हुन्छ, 6 हुन्छ नि त। हो, त्यसैले यसरी चाहिँ एक्स why भन्नु र एक्स why भन्नु र why x भन्नु चाहिँ सेम हो, कोही चिजको अगाडि पछाडि मात्रै हो भन्ने सम्झिन पर्यो। ल, अब त्यो भइसकेपछि अर्को कुरा थाहा पाउँदाखेरि हामीले 1 माइनस 1 कति हुन्छ 0, 2 माइनस 2 कति हुन्छ 0। भन्नु मतलब यसको केही साइन चाहिँ प्लस हुन्छ नि त। यदि प्लस सेम साइन चाहिँ अपोजिट हेर त यसमा भ्यालु चाहिँ के सेम, अनि फेरि यो साइन चाहिँ के अपोजिट छ भने यो क्यान्सल आउट हुन्छ, भन्नु मतलब 0 हुन्छ नि त आन्सर होइन। यो चाहिँ सम्झिनु पर्यो। जस्तै यहाँ ए लेखिदिने भने यहाँ ए हुन पऱ्यो, ए स्क्वायर भनेपछि ए स्क्वायर हुनु पऱ्यो, बी स्क्वायर भनेपछि बी स्क्वायर हुनु पऱ्यो। कन्सेप्ट यहाँ त्यही छ। यसमा हेर्दाखेरि हेरौँ चाहिँ ए स्क्वायर बी स्क्वायर यो कसमा छ, प्लसमा छ, यो केसमा छ, माइनसमा छ, भनेपछि यो के हुन्छ यहाँबाट क्यान्सल आउट हुन्छ यसरी दुईवटा। अनि फेरि ए स्क्वायर सी स्क्वायर माइनसमा यहाँ प्लसमा, यो प्लसमा यो माइनसमा कति हो, त्यसले आन्सर कति रहेछ 0 है त। सजिलो छ, यसमा इजी, अप्ठ्यारो छैन। अब फेरि अर्को छ बी नम्बरको। बी नम्बरको फेरि अलि लङ जस्तै छ होइन, यस्तो प्रकारको क्वेसन छ। फ्र्याक्सनमा आएको छ मेनली होइन, फ्र्याक्सन लेख्छु लेख्दा छ। अब यसमा के गर्नुपर्छ यसका लागि सुरुमा भनेपछि अब हामीले स्टार्ट गरौँ। अब सुरुमा स्टार्ट गर्दाखेरि ए अपन कति हुन्छ अरे 3, सेम हुने हो, यसको पनि सानो ए अपन 3 टाइम्स ए। एक त सबैले यसरी सम्झिनु न, यस्तो प्रकारको चाहिँ ए अपन थ्रीले एलाई मल्टिप्लाई गर्ने, ए अपन थ्रीले टूलाई मल्टिप्लाई गर्ने, अनि यहाँ पनि माइनस ए अपन थ्रीले एलाई मल्टिप्लाई गर्ने, माइनस ए अपन टूले वानलाई मल्टिप्लाई गर्ने, यसरी हो क्या होइन। अनि यो भइसकेपछि यसलाई एड अथवा सब्ट्र्याक्ट गर्नका लागि यहाँ त लाइक टर्म जस्तै जस्तै पनि देखिन्छ नि, ए यहाँ पनि आर जस्तो देखिन्छ हो। त्यो अवस्थामा हामीले के गराउँछौँ भनेपछि फ्र्याक्सनमा लाइक फ्र्याक्सनमा चेन्ज गर्छौँ है त। अब यहाँ हुने भयो same plus a upon 3 times कति 2 minus a upon 2 times a, अनि फेरि माइनस माइनस के हुन्छ साइन प्लस आउने भयो, ए अपन 2 टाइम्स कति 1। अब त्यो नलेख्दा पनि अब हुन्छ हुन चाहिँ, अब सबैलाई सजिलो बुझाएर लेख्दाखेरि चाहिँ लेखौँ है त हामीले। यसरी हुने भयो। अनि मैले अगाडि भनेको थिएँ यो माथिको मात्रै मल्टिप्लाई हुन्छ, त्यसैले ए स्क्वायर डिभाइड बाई कति 3, अनि फेरि प्लस, अब यहाँनिर हेर्दाखेरि 2 टाइम्स ए भनेको कति 2 ए अपन 3, अनि यहाँ सेम वेमा ए स्क्वायर अपन कति 2, अनि फेरि प्लस ए अपन 2 हुन्छ, किनकि उहाँले जतिलाई मल्टिप्लाई थाउजन्डमा जतिलाई मल्टिप्लाई गरेको हुन्छ उही नै हुन्छ नि त, त्यही भएर यसको केही चेन्ज हुने भएन। अनि फेरि यहाँनिर हेर्दाखेरि अब फेरि के छ minus 2a plus 3 as it is आउने भयो, किनकि त्यसमा अब त्यस्तो केही यस्तो फ्र्याक्सनवाला केही छैन अथवा मल्टिप्लाई गर्न पनि केही छैन त्यहाँनिर होइन। अब यसो हेर्दाखेरि यहाँनिर लाइक टर्म कोही देखिन्छ कि देखिँदैन? देखिन्छ। अब लाइक टर्म को को देखिन्छ भनेपछि यहाँ पावर 2 छ जो, यहाँ पनि पावर 2 छ होइन, ए को पावर यहाँ पावर एक्लै ए छ, यहाँ एक्लै ए छ, यहाँ पनि एक्लै ए छ। भन्नुको मतलब यसलाई एड अथवा सब्ट्र्याक्ट गर्नको लागि के गराउनुपर्छ लाइक टर्म।
के हुनपर्छ? लाइक टर्म हुनुपर्छ, बनाउनु पर्छ भनेको होइन। तर फेरि एउटा फ्र्याक्सनमा छ, एउटा कसमा छ, एउटा फ्र्याक्सन छ, अर्को पनि फ्र्याक्सन छ भनेपछि यिनी यसलाई त पक्कै फ्र्याक्सन बनाउन पर्ला हैन। अब भनेपछि यिनलाई त पहिले डी नम्बरको हेरौँ। अब यसमा चाहिँ के छ भनेपछि यहाँनिर मैले दुई दोस्रो स्टेपसम्म गर्दैसकेका थिएँ। A upon 3 times a plus a upon 3 times 2 minus a upon 2 times a minus minus के हुन्छ plus a upon 2 times कति 1 अनि फेरि माइनस 2a plus 3 को 3। अब यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ a square upon 3 plus 2a upon 3 minus a square upon 2 plus a upon 2 minus 2a plus 3। यस्तो प्रकारको छ है त। अब हामीले लाइक टर्मलाई अगाडि नै लेखिसकेका थियौँ, त्यो भने कति हुन्छ ए स्क्वायर अपन 3 अनि फेरि minus a square upon 2 अनि फेरि प्लस 2a upon 3 अनि फेरि plus a upon 2 minus 2a plus 3। अब बच्या त सेम लेख्छौँ हामीले। अब यसमा हेर्दाखेरि त के छ भनेपछि मैले भन्दै थिएँ नि त होइन, अब यिन चाहिँ पहिल्यै फ्र्याक्सनमा छ नि, तर यिनलाई त फ्र्याक्सनमा चेन्ज गर्न पर्यो। अब फ्र्याक्सनमा कति बनाउने भनेपछि ल हेरौँ यहाँ। अब यो 3 2 यस्तै बनाउन मिल्दैन। अब हामीले सम्झिन पर्यो कि जुन फ्र्याक्सनलाई चाहिँ लाइक फ्र्याक्सन हुनका लागि के हुनपर्छ, तिनीहरूको डिनोमिनेटर सेम हुनपर्छ। अब लाइक फ्र्याक्सन भनेको के हो? लाइक फ्र्याक्सन किन बनाउने? किनकि एड र सब्ट्र्याक्ट गर्नका लागि चाहिन्छ कि होइन। यो 1/2 छ भनेपछि यहाँ 3/2 यिनी लाइक फ्र्याक्सन किन भनेपछि यहाँ 2 2 छ नि त होइन। डिनोमिनेटर के हुन्छ? डिनोमिनेटर सेम हुन्छ भने त्यस्तोलाई भन्छ लाइक फ्र्याक्सन, हुँदैन भने त्यसलाई अनलाइक फ्र्याक्सन भन्छ। जस्तै 1/5 र 4/5 के हुन्? लाइक फ्र्याक्सन हुन् है त। अब अनि हामीले लाइक फ्र्याक्सनमा यदि छैन भने त्यस्तोलाई जस्तै 1 बाई यहाँनिर मानौँ 2 रहेछ अरे प्लस 3/5 रहेछ भनेपछि यो अवस्थामा के गर्थ्यौँ त? आखिरीमा एड त गर्न पर्यो नि त। यो गर्दाखेरि हामीले 2 5 जा 10 गर्थ्यौँ, क्रस मल्टिप्लाई गर्थ्यौँ सिधा होइन। 2 5 जा 10 क्रस मल्टिप्लाई 5 1 जा अनि प्लस 3 अनि 2 जा, यसरी हुन्थ्यो होइन। त्यो गर्दाखेरि कति हुन्छ यहाँ 5 प्लस 6 भने 11 अनि फेरि 11 अपन कति 10, यसरी हुन्छ नि त होइन। अब यो इम्प्रोपर फ्र्याक्सन आउँछ। यस्तो तरिकाले चाहिँ हामीले गर्थ्यौँ। यहाँ पनि त्यही नै हो। अब सबैमा हेर्दाखेरि चाहिँ यहाँनिर के छ 3 2 3 2 के नभएपछि कति हुन्छ यहाँ 1 हुन्छ, त्यो सम्झिन पर्यो होइन। कति हुन्छ र के नभएपछि 1 हुन्छ, 3मा पनि के नभएपछि कति हुन्छ 1 हुन्छ। अब सम्झिन पर्यो 1 को टेबलमा पनि आउने, 2 को टेबलमा पनि आउने, 3 को टेबलमा पनि आउने के हो त त्यो नम्बर भनेपछि 6 हो होइन र। अब 1 को टेबलमा पनि आउँछ, 3 1 जा 3 3 2 जा 6, 2 को टेबलमा पनि आउँछ, 1 को टेबलमा नआउने कुरै भएन हो। त्यसैले हामीले के गर्न पर्ने रहेछ, जताकतै डिनोमिनेटर सेम बनाउनका लागि चाहिँ हामीले 6 ल्याउनै पर्छ भन्ने कुरा सम्झिन पर्यो। यसलाई 6 बनाउनका लागि के गर्न पर्यो भनेपछि माथि 2ले मल्टिप्लाई गर्ने। पहिले यहाँ यस्तो गरिदिउँ न त, 3 2 जा 6 अनि यहाँ पनि यो डिनोमिनेटरमा 2ले मल्टिप्लाई गरेपछि न्युमिरेटरमा पनि 2ले मल्टिप्लाई गर्नु पर्यो, 2 ए स्क्वायर हुने भयो माइनस, नत्र यस्तो मल्टिप्लाई गरेर देखाए पनि भयो। अनि ए स्क्वायर टाइम्स यहाँ कतिले मल्टिप्लाई गर्न पर्छ 2लाई 6 बनाउनका लागि भनेपछि 2 3 जा भनेपछि न्युमिरेटरमा पनि सेम। अब यहाँ पनि 6 बनाउनु पर्यो, 2a times यहाँ 6 बनाउन 3लाई 2ले मल्टिप्लाई गर्नुपर्छ, न्युमिरेटरमा पनि 2ले मल्टिप्लाई गर्ने। अनि फेरि भन्नुको मतलब जसरी पनि हामीले 6 ल्याउन पर्ने छ नि त, त्यसरी सम्झे पनि भयो। अब फेरि यहाँनिर अरू कति छ, ए अपन 2 छ, यसलाई 6 बनाउनु पर्यो, 2 3 जा 6, डिनोमिनेटर के बन्यो 6 बन्यो भनेपछि माथि पनि अब यहाँ 3ले मल्टिप्लाई गरे हो नि त, त्यसैले माथि पनि 3ले मल्टिप्लाई गर्ने माइनस अब यहाँ 2a छ नै छ अपन अब 1 कति जा 6 हुन्छ, 1 6 छ 6 हुन्छ, त्यसैले 6ले मल्टिप्लाई गऱ्यौँ प्लस यहाँ पनि त्यही 3 अनि फेरि यहाँ त 1 छ भनेपछि 1 6 जाने हुने भयो है त। यसरी हेऱ्यौँ। अब यो सजिलोको लागि चाहिँ यसरी लेखिया हो होइन, नत्र यतिसम्म लग्दा मात्रै पनि हुन्छ, 3को त काम त्यस्तो छैन होइन। अनि यो भइसकेपछि फेरि यसमा के हुने भयो, 2a square divide by 6 Minus 3a square divide by 6, अनि फेरि प्लस 2 2 जा 4 a upon 6 plus 3a upon 6 minus 2a upon 6 plus 18 upon 6। यिन सबै 6 हो, 0 त होइन फेरि। ल यसरी हुन्छ, सबै 6 हो। अब यो भइसकेपछि फेरि हामीहरूले अब के गर्छौँ हामी, सेम डिनोमिनेटर सेम छ त्यसैले 6 लाई यसरी ल्याउँछौँ। अनि यहाँनिर 2a square minus 3a square plus 4a plus 3a minus 2a plus 18 लेख्छौँ है त। ल म अब चाहिँ यतातिर गरिदिन्छु। अनि त्यो भइसकेपछि 2 माइनस 3 कति हुन्छ, क्यालकुलेटर हाने पनि भयो होइन, सिधै माइनस 1 लेख्ने, किन भनेपछि अब यहाँ प्लस माइनस के हुन्छ, माइनस हुन्छ मतलब सब्ट्र्याक्ट गर्नु पर्दो रहेछ, तर साइन चाहिँ ठुलाको हुन्छ होइन, त्यसैले माइनस 1 अनि ए स्क्वायरको ए स्क्वायर। अनि त्यो भइसकेपछि फेरि माइनस 1लाई केही नलेखे पनि फरक पर्दैन होइन, त्यो यसलाई हटाइदिउँ। अनि यो भइसकेपछि फेरि यहाँनिर अब छ कति भनेपछि 4 प्लस 3 कति हुन्छ, 7 होइन, 4 प्लस 3 कति हुन्छ, 7 हुन्छ। 7 माइनस 2 सिधै गरिदिउँ पहिले होइन, अब धेरै लङ गर्नुभन्दा। 4 प्लस 3 7, 7 माइनस 2 भने कति, plus 5a plus 18 divide by whole divide by 6 छ। अब यसलाई के पनि लेख्न सकिन्छ, minus a square upon 6 plus 5a upon 6 plus 3 पनि लेख्न सकिन्छ। आन्सर यतिकैमा लेखे पनि आइहाल्छ है त, मार्क्स चाहिँ आइहाल्छ। यसरी चाहिँ हामी कति डी नम्बरसम्म आज चाहिँ हेऱ्यौँ है त। अब हामी अर्को क्लासमा चाहिँ 2 देखि स्टार्ट गर्नेछौँ है त। मल्टिप्लाई कस्तो हुन्छ त्यो सबैलाई हामीले अर्को क्लासमा हेर्नेछौँ है त।